उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दुधको बक्यौता भुक्तानी माग्दै किसान फेरि आन्दोलनमा, गाई भैँसीलाई दाना खुवाउनै समस्या भएको गुनासो, किसानलाई दुधको भुक्तानी दिन सांसदहरूको माग।
पर्सि शुक्रबारदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन बन्द गर्ने तयारी। मेलम्ची आयोजनाको हेडवर्क सार्न एडिबीले 2.5 अर्ब रुपियाँभन्दा धेरै अनुदान दिने।
सबै पालिकामा नीति तथा कार्यक्रम र बजेट बनाउने चटारो, स्थानीय आवश्यकतालाई ध्यानमा राखेर बजेट तर्जुमा गर्न र समयमै पारित गर्न सुझाव।
युक्रेनमाथि रुसी आक्रमणको उत्तर कोरियाली नेता उनको समर्थन। एक अर्कामाथि आक्रमण भए आपसी सहयोग गर्न रुस र उत्तर कोरिया बीच सम्झौता।
र आइसिसी टी20 अलराउन्डर वरीयतामा हार्दिक पाण्ड्यालाई पछि पार्दै दिपेन्द्र सिंह एरी छैटौं नम्बरमा। टी20 विश्वकप क्रिकेटमा सुपर 8को पहिलो खेलमा आज अमेरिका र दक्षिण अफ्रिका खेल्दै।
समृद्धिको लागि वन परियोजनाको वन उद्यमीहरूलाई स्थायी ब्याजदरको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने सम्बन्धी सूचना।
नेपाल सरकार तथा विश्व ब्याङ्कको संयुक्त प्रयासबाट लुम्बिनी र मधेस प्रदेशमा वनजन्य साना तथा मझौला वन उद्यमीहरूलाई नयाँ तथा पुरानो उद्यम सुधार तथा विकासको लागि कृषि विकास ब्याङ्कहरूबाट काठ, गैरकाष्ठ जडीबुटी र संरक्षित बागवानीका लागि 15 वर्षसम्मका लागि 9% वार्षिक अपरिवर्तनीय ब्याजदरमा स्थिर पुँजी उपलब्ध हुने व्यवस्था भएकोले ऋण लिन चाहने र पहिला आउनेलाई प्राथमिकतामा राखिएको हुँदा कर्जाको लागि यथाशीघ्र कृषि विकास ब्याङ्कको सम्बन्धित शाखाहरूमा सम्पर्क गर्नुहुन अनुरोध छ। शर्तहरू लागू हुनेछ।
थप जानकारीका लागि बैंकको मुख्य कार्यालय रामशाहपथको फोन नम्बर 01-4252353 वा शाखाहरू वा रेट कार्यान्वयन केन्द्र र प्रदेश वन निर्देशनालय जनकपुर र बुटवलमा सम्पर्क गर्न सकिनेछ।
वन उद्यमलाई प्रवर्धन गरी राष्ट्रको समृद्धिमा योगदान गरौं। समृद्धिका लागि वन परियोजना, काठमाडौँ।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनी सरकारसँग आग्रह गर्नुभएको छ। जर्मनी समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायरसँगको भेटमा राष्ट्रपति पौडेलले नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन माग गर्नुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलको भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सालले जर्मनी भ्रमणको क्रममा राष्ट्रपति पौडेलले लुफ्थान्सा एयरलाइन्सको सेवा सुरु गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गर्नुभएको जानकारी दिनुभयो। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर आज बिहान स्वदेश फर्कनु भएको हो। परराष्ट्र सचिव लम्सालले जर्मनीका राष्ट्रपति स्टाइनमायरसँग द्विपक्षीय भेटवार्ता भएको र विकास सहयोग, व्यापार, लगानी, पर्यटन, व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मनी सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको बताउनुभयो। उहाँले राष्ट्रपति पौडेलको स्विजरल्यान्ड र जर्मनी भ्रमण उपलब्धिमूलक रहेको पनि दावी गर्नुभएको छ। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणको लागि गएको जेठको 29 गते काठमाडौँबाट प्रस्थान गर्नुभएको थियो।
दुधको बक्यौता भुक्तानीको माग गर्दै दुग्ध किसानहरू फेरि आन्दोलित भएका छन्। यसअघि दुई पटकसम्म आन्दोलन गरेर सहमति गरेको भए पनि कार्यान्वयन नभएकोले फेरि आन्दोलन गर्नु परेको केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अमरबहादुर कुँवरले बताउनुभयो। आज दुग्ध विकास संस्थान डिडिसीमा घेराउ गर्न पुगेका किसानलाई प्रहरीले पक्राउ गरी केही बेर कालीमाटी प्रहरी वृत्तमा राख्यो। पक्राउ परेकाहरूलाई छाडेको भए पनि आफूहरूको आन्दोलन जारी रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार डिडिसी र निजी कम्पनीबाट किसानले झन्डै 4.5 अर्ब रुपियाँ भुक्तानी।
पाउन बाँकी छ। यसैबीच प्रतिनिधि सभाको बैठकमा सांसदहरूले किसानलाई दुधको भुक्तानी दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले दुग्ध किसानको बक्यौता समस्या सरकारले तत्काल समाधान गर्नुपर्ने बताउनुभयो। यस्तै नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले किसानको जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। दुग्ध किसानले झण्डै 4.5 अर्ब बक्यौता मध्ये सरकारी स्वामित्वको दुग्ध विकास संस्थानको झण्डै 1 अर्ब 25 करोड रुपियाँ छ। बाँकी निजी दुग्ध कम्पनी तथा डेरीहरूको हिस्सा रहेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। गएको वर्षको साउनदेखि दुग्ध किसानहरूले भुक्तानीमा समस्या हुन पाउन थालेका छन्। मङ्सिरमा बक्यौता रकम झण्डै 7 अर्ब रुपियाँ रहेकोमा त्यसपछि झण्डै 2.5 अर्ब रुपियाँले घटेको छ। संस्थान र निजी दुग्ध कम्पनी तथा डेरीहरूले भण्डारणमा थन्किएको धुलो दुध र मखनको खपत नभएकोले भुक्तानी गर्न नसकेको बताउँदै आएका छन्। किसानहरूले पशु चौपायालाई दाना खुवाउन समस्या हुनुको साथै बैंकको किस्ता भुक्तानी रोकिएको गुनासो गर्दै आएका छन्।
मेलम्ची खानेपानी विकास समितिले पर्सि शुक्रबारदेखि काठमाडौँमा पानी पठाउन बन्द गर्ने भएको छ। वर्षासँगै मेलम्ची नदीमा पानीको बहाव बढेकोले आयोजनामा क्षति पुग्न सक्ने जोखिमलाई ख्याल गरेर सुरुङको मूलद्वार बन्द गर्ने तयारी गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिनुभयो। अहिले काठमाडौँमा दैनिक झण्डै 20 करोड लिटर मेलम्चीको पानी वितरण भइरहेकोमा अब रोकिने भएको छ। मेलम्ची खानेपानी आयोजना बन्द रहने अवधिसम्म बागमती सुधार आयोजना अन्तर्गतको धाप ड्यामबाट पानी ल्याएर वितरण गर्ने गरी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग सहमति भएको कार्यकारी निर्देशक लामिछानेले जानकारी दिनुभयो।
यसैबीच एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2.5 अर्ब रुपियाँ भन्दा धेरै अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 सालको बाढी पहिरोले आयोजनाको हेडवर्क्समा ठूलो क्षति पुर्याएकोले हेडवर्क्स निर्माणका लागि एडिबीले 1,97,50,000 अमेरिकी डलर अर्थात् नेपाली रुपियाँ 2 अर्ब 63 करोड भन्दा धेरै अनुदान दिने भएको हो। बाढीले बगाएर ल्याएको गेग्रान र ढुङ्गाहरूले हेडवर्क्सको सम्पूर्ण संरचना पुरिदिएपछि झण्डै 1 किलोमिटर माथि हेडवर्क्स बनाउने तयारी भइरहेको बेला एडिबीले 2.5 अर्ब रुपियाँभन्दा धेरै अनुदान दिने भएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिनुभयो। हेडवर्क्स सार्ने बारेमा पनि एडिबीले नै अध्ययन गरेको हो। हेडवर्क्स सार्न झण्डै 3.5 अर्ब रुपियाँ लाग्ने अनुमान छ। 2 वर्ष अघिदेखि नै एडिबीले हेडवर्क्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्री परिषदको बैठकले केही दिन अघि मात्रै सैद्धान्तिक सहमति दिएको थियो। सरकारले सहमति जनाएसँगै आयोजनाले हेडवर्क्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया सुरु गरेको छ। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ।
गएको पुस 16 गते अर्थात् सन् 2024 को जनवरी 1 तारिकपछि देशका 72वटा जिल्लामा डेङ्गीको संक्रमण पुष्टि भएको छ। जनवरीको 1 तारिकदेखि अहिलेसम्म 72वटा जिल्लाका 1241 जनामा डेङ्गी पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्र अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। सबैभन्दा धेरै बागमती प्रदेशका 428 जना र कोशी प्रदेशका 285 जनामा डेङ्गी पुष्टि भएको छ। यस्तै काठमाडौँमा मात्रै 141 जनामा डेङ्गी देखिएको दाहालले जानकारी दिनुभयो। गएको वर्ष 52,790 जनामा डेङ्गी पुष्टि भएको थियो। डेङ्गी हुनबाट बच्ने एकमात्र उपाय लामखुट्टेको टोकाइबाट बच्नु हो। उच्च ज्वरो आउने, जर्नीहरू र मांसपेशीहरू बारम्बार दुख्ने, आँखाको गेडी दुख्ने, बेसरी टाउको दुख्ने, शरीरमा राता बिमिरा आउने, वाकवाकी लाग्ने र बान्ता हुने यसका प्रमुख लक्षणहरू हुन्। लामखुट्टेको टोकाइबाट बच्न पुरै शरीर ढाक्ने लुगा लगाउने, धूप बाल्ने, मलम लगाउने र राति झुलभित्र सुत्नुपर्ने डाक्टर दाहालको सुझाव छ। यसैबीच यसअघि तराई तथा मध्य पहाडका जिल्लामा बढी देखिने डेङ्गी पछिल्लो समय पहाड र हिमाली क्षेत्रमा समेत देखिन थालेको छ। यसैबीच नेपालमा हरेक वर्ष 5.06% का दरले लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। लागु औषध दुर्व्यसनी, कानुनी कारवाही र अहिलेको व्यवहारबारे पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा रिकभरिङ नेपालले प्रस्तुत गरेको तथ्याङ्क अनुसार वर्षेनी 5% भन्दा धेरै प्रयोगकर्ता थपिने गरेको देखिएको छ। नेपालमा लागु औषध प्रयोगकर्ता मध्ये झण्डै 75% 15 देखि 24 वर्ष उमेर समूहका रहेका पाइएको छ।
यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले विपदजन्य घटनाको न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र व्यवस्थापनलाई थप चुस्त, सुरक्षित र प्रविधियुक्त बनाउन आग्रह गरेको छ। आयोगले विपद पूर्व सूचना प्रणाली मातृभाषी समुदायका लागि पहुँचयुक्त बनाउन, स्थापित पूर्व सूचना प्रणाली तथा वर्षा मापन केन्द्रहरूलाई अद्यावधिक गर्न, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको प्रभावकारी कार्यान्वयनमा जोड दिन संवेदनशील हुन सङ्घ, प्रदेश र पालिका सरकारलाई आग्रह गरेको हो। नेपालमा पछिल्लो 10 वर्षमा मनसुनजन्य विपदको घटनाबाट 3052 जनाको ज्यान गएको र 751 जना बेपत्ता रहेका भन्दै आयोगले क्षति घटाउनतर्फ सरकार सचेत हुनुपर्ने बताएको हो। यसैबीच ताप्लेजुङमा मनसुनी वर्षा सुरु भए यता बाढी पहिरोका कारण 81 घरका 342 जना विस्थापित भएका छन्। विस्थापित मध्ये 70 घर परिवार आफन्त तथा छरछिमेकीकोमा आश्रय लिएर बसेका छन् भने 11 परिवार नजिकैको विद्यालयमा बसेका छन्। बाढी पहिरोबाट एक हप्ताको अवधिमा 84वटा पशु चौपाया मरेका छन्। एक हप्तामा पहिरोमा परेर 5 जनाको ज्यान गएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा पालिकाको बजेट तयारीबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दुधको बक्यौता भुक्तानी माग गर्दै किसानहरू फेरि आन्दोलनमा, गाई भैँसीलाई दाना खुवाउनै समस्या भएको गुनासो, पर्सि शुक्रबारदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन बन्द गर्ने तयारी, मेलम्ची आयोजनाको हेडवर्क सार्न एडिबीले 2.5 अर्ब रुपियाँभन्दा धेरै अनुदान दिने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। तीन तहका सरकार, सङ्घ, प्रदेश र पालिकाले तोकिएको समयभित्र नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने संवैधानिक तथा कानुनी व्यवस्था छ। यसैअनुसार सङ्घीय सरकारले गएको जेठ 15 गते अनि प्रदेश सरकारले असार 1 गते आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेका छन्। यतिबेला 753वटै पालिका नीति तथा कार्यक्रम र बजेटको तयारीमा जुटेका छन्। पालिकाले असार मसान्तभित्र बजेट ल्याइसक्नुपर्छ। त्यसअनुसार नगर तथा गाउँसभामा असार 10 भित्र पेश गर्नुपर्ने व्यवस्था छ। पालिकाले नीति तथा कार्यक्रम र बजेटको तयारी गर्दै गर्दा के कस्ता विषयलाई ध्यान दिनु पर्ला त थप जानकारीसहित मदन पौड्याल।
हामीले चाहिँ नागरिकको सुझावहरू सङ्कलन गर्ने सन्दर्भमा विभिन्न हाम्रो चाहिँ भनौँ न नगरपालिकाको आधिकारिक चाहिँ फेसबुक पेज चाहिँ वेबसाइटमा चाहिँ आग्रह गरेको छौँ लिखित रूपमा र मौखिक रूपमा पनि उहाँहरूसँग चरणबद्ध हिसाबले बसिरहेको छौँ। चाहिँ असारको 10 गते चाहिँ हामी सभामा चाहिँ नीति कार्यक्रम चाहिँ पेश गर्छौँ।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका मेयर विमला राई। हलेसी तुवाचुङ नगरपालिकाले असार 10 भित्रै नीति तथा कार्यक्रम र बजेट सभामा पेश गर्ने तयारी गरेको छ। त्यसअघि अहिले धमाधम सुझाव सङ्कलन र प्राथमिकता चयन गर्ने काम भइरहेको छ।
वार्षिक नीति कार्यक्रम बनाउने हो हामीले। योभन्दा अगाडि चाहिँ हामीले चाहिँ 5 वर्षे हामीसँग रणनीतिक योजनाहरू पनि छ, त्यसलाई वार्षिक रूपमा पनि गर्ने हो र हरेक वर्ष समस्याहरूको फरक फरक प्रकृति पनि आउने हुन्छ। त्यसो हुनाले नीतिहरू कार्यक्रमहरू फेरबदल भइरहेको छ। तर यतिखेर मेजर हाम्रो प्राथमिकता चाहिँ के छ भन्नुहुन्छ भने यो हाम्रो ठाउँहरू भनेको असाध्यै सुक्खा ठाउँ हो। अब मुख्य कुरा खानेपानीको व्यवस्थापन, पर्यटन पूर्वाधार, अब हलेसी त्रिधाम भएको भएर पनि पर्यटन पूर्वाधार, त्यस पछाडि पर्यटनलाई कसरी कृषिसँग जोड्न सकिन्छ भनेर कृषि उत्पादनको कुराहरूदेखि लिएर यो कुराहरूमा चाहिँ हाम्रो चाहिँ बढीभन्दा बढी फोकस भइरहेको छ। जस्तो शिक्षा स्वास्थ्य पनि मुख्य प्रायोरिटीमै छन्। यसरी हामीले चाहिँ प्राथमिकताहरू निर्धारण गरेर नीति र बजेट चाहिँ अहिले निर्माणको चरणमा जुटिरहेको अवस्थाहरू छ।
देशभरका अरू पालिका पनि नीति तथा कार्यक्रम र बजेट बनाउन व्यस्त छन्। पालिकाले नीति, कार्यक्रम र बजेट ल्याउनु अघि त्यसबारे खुल्ला रूपमा सुझाव आह्वान गर्ने, आफ्नो क्षेत्रका हरेक विवरण र तथ्य तथ्याङ्कलाई अद्यावधिक गर्ने, प्राप्त सुझावको आधारमा आवश्यकता र औचित्य हेरेर समेट्ने, विपदको पूर्व तयारीमा ध्यान दिने, विकास निर्माण तथा पूर्वाधारका काम, रोजगारीका क्षेत्र पहिचान, फोहोर व्यवस्थापन।
र योजनासँगै सुशासन प्रवर्धन, सूचना प्रविधि सहितको सेवाका लागि संयन्त्र बलियो बनाउने जस्ता महत्त्वपूर्ण विषयलाई समेट्न सक्छन्। पालिकाले यो बेला ध्यान दिनुपर्ने र समेट्नुपर्ने थप विषयहरू के के हुन सक्छन् त? संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको योजना तथा विकास सहायता समन्वय महाशाखाका प्रमुख एवं सहसचिव कालीप्रसाद पराजुली।
हरेक पालिकाले आफ्नो दीर्घकालीन योजना, आवधिक योजना, वार्षिक योजना र यो मध्यकालीन खर्च संरचना तयार गरेको हुन्छ। त्यसैको परिधिभित्र रहेर नीति कार्यक्रम र बजेट ल्याउनु पर्ने हुन्छ र अब योजना र बजेट बिचको तालमेल गर्नको निम्ति 3 त्रिवर्षीय खर्च संरचना यो लागू भएको छ, एमटिएफ भन्छ जसलाई। अब त्यसमा आधारित रहेर अब जनताका आवश्यकता, प्राथमिकता, विगत वर्षका अधुरा आयोजनाहरू अनि यो अहिले क्रस कटिङका इस्युहरू जस्तै विपद व्यवस्थापन, वातावरण व्यवस्थापन, यो जलवायु परिवर्तन अनि यो हार्डवेयर र सफ्टवेयर दुइटै पक्षमा ध्यान दिने गरी योजनाहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। अब हार्डवेयरमा अब स्थानीय पूर्वाधारका कुराहरू पर्छन् भने अब सफ्टवेयरमा चाहिँ अब क्षमता विकासदेखि लिएर यो पछाडि परेको जनतालाई चाहिँ उकास्ने योजनाहरू चाहिँ ल्याउनु पर्ने हुन्छ।
स्थानीय सरकार सञ्चालन तथा अन्तर सरकार वित्त व्यवस्थापन ऐन अनुसार गाउँ कार्यपालिका र नगर कार्यपालिकाले हरेक वर्ष असार 10 गतेभित्र आउँदो आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँसभा, नगरसभामा पेश गर्नुपर्ने हुन्छ। त्यसअनुसार यतिबेला सबैजसो पालिकामा नीति तथा कार्यक्रम र बजेटको चटारो हुने नै भयो। असार 10 भित्र सम्बन्धित गाउँसभा, नगरसभामा पेश भएको नीति तथा कार्यक्रम र बजेट असार मसान्तसम्म पारित गरेर कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। तर विगतमा केही पालिकाको आन्तरिक समस्याले ढिलाइ पनि हुने गरेको थियो। यसपालि सबै पालिकालाई नीति तथा कार्यक्रम र बजेट तोकिएको समयमै ल्याउन र पारित गर्न मन्त्रालयको अनुरोध पनि छ। फेरि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुली।
समयमै बजेट पेश गर्ने, त्यसपछि समयमै बजेट पारित गर्ने, त्यो अब सबै तिनैवटा सरकारको सेड्युल हुन्छ, त्यही अनुसार नै गर्नुपर्ने हुन्छ। अब सबै पालिकाहरूले त्यही सेड्युललाई फलोअप गर्नु नै हुन्छ। अब यता कता त्यस्तो भयो भने अब विगतका उदाहरणहरूलाई लिएर त्यसलाई चाहिँ समयमै गर्नुपर्छ भन्ने हिसाबले हामीले पनि अनुरोध गरेका छौँ।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेटको मूल मान्यतामै त्रुटि देखिएको भन्दै पुनर्लेखन गर्नुपर्ने जनाएको छ। संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेटको मूल मान्यतामै त्रुटि रहेको बताउनु भएको हो। मन्त्रीहरूले बजेटको धेरैजसो हिस्सा आफ्नो क्षेत्रमा लैजाँदा शक्तिको दुरुपयोग भएको उहाँको भनाइ छ। बजेटका विषयमा प्रतिपक्षीभन्दा पनि सत्ता पक्षकै सांसदहरूले विरोध गरिरहेको भन्दै उहाँले प्रधानमन्त्रीले बजेटको पुनर्लेखन गराउनु पर्ने बताउनुभयो। केही मन्त्रीले आफ्नो क्षेत्रमा धेरै योजना र बजेट लगेको भन्दै सत्ता पक्षकै सांसदहरूले आलोचना गरिरहेका छन्। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बजेट एकपक्षीय भएको बताउनु भएको थियो। आज पनि संसदमा मन्त्रालयगत बजेटमाथि छलफल चल्दा धेरैजसो सांसदले विरोध जनाएका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले बजेट निर्माण गर्ने क्रममा सांसदहरूको कुरै नसुनेको भन्दै बजेट एउटा पार्टी केन्द्रित रहेको आरोप लगाउनुभयो।
शेयर बजारमा सामान्य सुधार भएको छ। हिजो 18.76 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 2.27 अङ्कले बढेर 2078.76 अङ्कमा पुगेको छ। आज बैंक, फाइनान्स, जलविद्युत, लघुवित्त, निर्जीवन बिमा र अन्य समूहको सेयर बढेकोमा अरू समूहको सेयर भने घटेको छ। आज फाइनान्स समूहको सेयर 2.62% बढेको छ। आज नेपाल फाइनान्स, समाज लघुवित्त र खुटेली बुखारी जलविद्युत कम्पनीको सेयर झन्डै 10% बढेको छ। मनोकामना स्मार्ट लघुवित्तको सेयर झन्डै 10% नै घट्यो। आज 308वटा कम्पनीका 72,09,000 किता सेयर 3 अर्ब 40 करोड रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै नेपाल फाइनान्सको 20 करोड 23 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ।
बैंक तथा वित्तीय संस्थाबाट सेवा लिँदा कुनै समस्या परेको छ र सेवा र काममा चित्त बुझेको छैन भने तत्कालै बैंक तथा वित्तीय संस्थाको गुनासो सुन्ने कर्मचारीसित सम्पर्क गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
सेवा लिइरहेका वा लिन चाहेका ग्राहकको हितको लागि हरेक बैंक तथा वित्तीय संस्थाले गुनासो सुन्ने कर्मचारीको व्यवस्था गरेका छन्। गुनासा सुन्न र समयमै समस्या समाधान गर्न नेपाल राष्ट्र ब्याङ्कमा त महाशाखा नै स्थापना गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरको अध्यक्षतामा गठित महाशाखामा व्यवसायी, ब्याङ्कर तथा अर्थ मन्त्रालयका प्रतिनिधि पनि हुन्छन्। गुनासोको प्रकृति अनुसार यस महाशाखाले गुनासो व्यवस्थापन समिति मार्फत इजाजत पत्र प्राप्त संस्थालाई आवश्यकता अनुसार निर्देशन दिन्छ। त्यसैले बैंक तथा वित्तीय संस्थाको काम कारबाहीप्रति कुनै गुनासो छ भने समयमै गुनासो दर्ता गरेर समस्याको समाधानको पहल गर्नुपर्छ। गुनासो दर्ता गर्ने इमेल gunaso@nrb.org.np। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नयाँ बानेश्वरमा रहेको संघीय संसद सचिवालयमा सुरक्षार्थ खटिएका एकजना सुरक्षाकर्मी गोली लागेको अवस्थामा मृत फेला परेका छन्। 22 वर्षका प्रहरी जवान अजित गोले शौचालयमा मृत फेला परेका हुन्। दोलखाको मेलुङ गाउँपालिका 4 घर भएका गोलेले बिहान ड्युटी बसेकै समयमा शौचालयमा गएर आफैले गोली हानी आत्महत्या गरेका हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरी विशेष कार्यदलबाट संसद भवनको सुरक्षाका लागि खटिएका उनी 2078 सालमा प्रहरीमा भर्ना भएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय सहकारी महासंघले असारको 7 गतेदेखि 9 गतेसम्म प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्ने भएको छ। ललितपुरमा पत्रकार सम्मेलन गरेर महासंघले ललितपुरको पुलचोकमा पर्सि असारको 7 गते, 8 गते र 9 गते प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्न लागेको जानकारी दिएको छ। महासंघले मर्यादित सहकारी व्यवसायको लागि युवा संलग्नता भन्ने मूल नाराका साथ पहिलोपटक रोजगार मेला आयोजना गर्न लागेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघकी अध्यक्ष ओमदेवी मल्लले विदेश जानुपर्ने परिस्थितिका युवालाई देशभित्रै अवसर दिन रोजगार मेला गर्न लागि बताउनु भएको छ। मेलामा स्टार्टअप र साना व्यवसाय मार्फत स्वरोजगार गर्न चाहनेहरूको लागि नेटवर्किङको कार्य समेत हुने महासंघले जनाएको छ।
नेपाल स्काउटले स्थापना दिवस मनाएको छ। काठमाडौँको लैनचौरमा रहेको राष्ट्रिय प्रधान कार्यालयमा कार्यक्रम गरी 73औं स्थापना दिवस मनाएको हो। कार्यक्रममा काठमाडौँ उपत्यकामा रहेका सबै प्रशिक्षक, स्काउटर तथा रोभरसहित स्काउट सदस्यहरू सहभागी थिए। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको पनि उपस्थिति रहेको कार्यक्रममा विभिन्न प्रदर्शनी समेत गरिएको छ।
झापाको कमल गाउँपालिकाले पालिकाभित्रका स्नातक तहमा अध्ययनरत दलित समुदायका 17 जना विद्यार्थीलाई छात्रवृत्ति रकम प्रदान गरेको छ। गाउँपालिकाभित्र स्थायी बसोबास गरी विभिन्न शिक्षण संस्थामा उच्च शिक्षा हासिल गरिरहेका दलित समुदायका विद्यार्थीको उच्च शिक्षा अध्ययनमा निरन्तरताको लागि उनीहरूले अध्ययन गरिरहेको विषय र शिक्षण संस्थाको शुल्कका आधारमा जनही 17,000देखि अधिकतम 50,000 रुपियाँसम्म छात्रवृत्ति रकम प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले रुसले युक्रेनमा गरिरहेको आक्रमणको समर्थन गर्नुभएको छ। उत्तर कोरिया भ्रमणमा गएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको झण्डै 2 घण्टाको भेटवार्तामा उनले युद्धको समर्थन गर्नुभएको रोइटर्सले जनाएको छ। यसअघि हतियार लगायत सैन्य सहयोग गरे पनि सर्वोच्च नेता उनले युक्रेन युद्धबारे मौन बस्दै आउनुभएको थियो। यसैबीच रुस र उत्तर कोरियाले एक अर्कामाथि कतैबाट आक्रमण भए आपसी सहयोग गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। रुसी राष्ट्रपति पुटिनको उत्तर कोरिया भ्रमणका अवसरमा सम्झौता भएको बीबीसीले जनाएको छ। 2 वर्षदेखि युक्रेनसँग युद्ध गरिरहेका रुसी राष्ट्रपति पुटिन पछिल्लो समय पश्चिमा देशको थप घेराबन्दीमा हुनुहुन्छ। अमेरिका र G7 राष्ट्रले युक्रेनलाई थप सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यही सन्दर्भमा उत्तर कोरियामा भ्रमणमा निस्कनुभएका पुटिनले सैन्य सहयोगको निरन्तरताको अपेक्षा गर्नुभएको रोइटर्सले जनाएको छ। उत्तर कोरियामा 24 वर्षपछि रुसी राष्ट्रपतिको भ्रमण भएको हो। पुटिनलाई उत्तर कोरियाले भव्य स्वागत गरेको छ।
साउदी अरबमा अत्यधिक गर्मीका कारण 550 जनाभन्दा धेरै हज यात्रीको ज्यान गएको छ। अहिले साउदीको तापक्रम झन्डै 52 डिग्री सेल्सियससम्म पुगेको छ। विश्वभरबाट हज यात्रामा गएका लाखौं हज यात्री गर्मीले समस्यामा परेका छन्। हिजोसम्म 555 जनाको ज्यान गएको र 2000 जना गम्भीर बिरामी परेकोले उपचार भइरहेको साउदी सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार संस्था एएफपीका अनुसार ज्यान गुमाउने मध्ये 320 जना इजिप्टका नागरिक रहेका छन्। यस्तै इन्डोनेसियाको स्वास्थ्य मन्त्रालयले हज यात्रामा गएका आफ्ना 144 जनाको ज्यान गएको पुष्टि गरेको छ। जोर्डन, सेनेगल, ट्युनिसिया र इरानले पनि आफ्ना नागरिक गुमाएको बताएका छन्। यो वर्ष ज्यान गुमाउनेको संख्या गएको वर्षको भन्दा दोब्बरले धेरै हो। यसपटक विश्वभरबाट 18 लाखजना हज यात्राको लागि साउदीको मक्कामा पुगेका छन्। दिउँसो अत्यधिक गर्मी हुँदा बिहान र बेलुका हजको प्रार्थना हुने गरेको छ। त्यो बेला भिड बढ्दा कैयौंले निसासिएर ज्यान गुमाएका खबरमा उल्लेख छ।
अब खेल खबर। नेपालका Dipendra Singh Airee ICC T20 अन्तर्राष्ट्रिय अलराउन्डरको वरीयतामा छैटौं स्थानमा पुगेका छन्। यसअघि 9 स्थानमा रहेका दिपेन्द्र अहिले छैटौं स्थानमा पुगेका हुन्। दिपेन्द्र अब भारतका अलराउन्डर हार्दिक पाण्ड्या भन्दा अघि पुगेका छन्। T20 अन्तर्राष्ट्रियको अलराउन्डर वरीयतामा अस्ट्रेलियाका मार्कस स्टोइनिस शीर्ष स्थानमा छन्। यस्तै ब्याटिङ वरीयतामा पनि 5 स्थान सुधार गरेर एरी 46औं स्थानमा पुगेका छन्। T20को बलिङ वरीयतामा पनि दिपेन्द्रले 27 स्थान सुधार गरेर 96 स्थानमा पुगेका छन्। दिपेन्द्र भन्दा अघि नेपालका सोमपाल कामी 8 स्थान सुधार गरेर 91औं स्थानमा पुगेका छन्।
पारा तेक्वान्दो खेलाडी भरत सिंह महताले फ्रान्समा हुने पेरिस पारा ओलम्पिक 2024मा खेल्ने भएका छन्। भरत वाइल्ड कार्ड कोटा मार्फत पेरिस पारा ओलम्पिकको लागि छनौट भएका नेपाल तेक्वान्दो सङ्घले जनाएको छ। विश्व तेक्वान्दोले पत्र पठाएर भरतको सहभागिता निश्चित गराएको छ। भरतले पुरुष 58 केजी मुनि तौल समूहमा खेल्नेछन्। यो तौल समूहमा जम्मा 12 जना खेलाडी रहनेछन्। 6 जना खेलाडी वरीयताका आधारमा र 5 जना खेलाडीले छनौट चरण पार गरेका हुन्। पेरिस पारा ओलम्पिकमा नेपालबाट तेक्वान्दोमा सहभागी हुने खेलाडीको संख्या 2 जना पुगेको छ। पलेसा गोवर्धन यसअघि नै छनौट भइसकेकी छिन्।
आईसीसी T20 विश्वकप क्रिकेटमा आजदेखि दोस्रो चरण अर्थात् सुपर 8का खेल सुरु हुँदैछन्। सुपर 8को पहिलो खेलमा आयोजक अमेरिका र दक्षिण अफ्रिका बीच खेल हुँदैछ। यो खेल नेपाली समयअनुसार राति 8:15 बजे एन्टिगुवामा सुरु हुनेछ। अमेरिका समूह 1 को उपविजेता हुँदै सुपर 8मा पुगेको हो। अमेरिका सुपर 8मा पुग्ने एकमात्र एसोसिएट टोली हो। एसोसिएट टोली Nepal, Oman, Canada, Scotland, Netherlands, Uganda, Papua New Guinea र नामिबिया पहिलो चरणबाटै बाहिरिए। 10 वर्षपछि विश्वकप खेलेको नेपाल समूह डीमा एक अङ्क मात्रै जोडेर बाहिरिएको हो। सुपर 8मा आयोजक अमेरिका र वेस्ट इन्डिजसँगै दक्षिण अफ्रिका, भारत, अफगानिस्तान, बङ्गलादेश, इङ्ल्यान्ड र अस्ट्रेलिया पुगेका छन्। सुपर 8का खेल जुन 25 तारिकसम्म चल्नेछन्। जुन 26 र 27मा सेमी फाइनल र जुन 29 तारिकमा फाइनल खेल हुनेछ।
र युरोकप फुटबलमा आज 3वटा खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले 6:45 बजे क्रोएसिया र अल्बानिया खेल्दैछन्। राति 9:45 बजे जर्मनी र हङ्गेरी तथा राति 12:45 बजे स्कटल्यान्ड र स्विजरल्यान्डले खेल्दैछन्। गए राति भएका खेलमा पोर्चुगल र टर्की विजयी भएका छन्। पोर्चुगलले चेक रिपब्लिकलाई 2-1 गोलले हराएको छ। यो खेलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले 6वटा युरोकपमा सहभागी हुने पहिलो खेलाडीको कीर्तिमान बनाएका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दुधको बक्यौदा भुक्तानी माग्दै किसान फेरि आन्दोलनमा, गाई भैँसीलाई दाना खुवाउने समस्या भएको गुनासो, किसानलाई दुधको भुक्तानी दिन सांसदहरूको माग।
पर्सि शुक्रबारदेखि मेलम्चीको पानी काठमाडौँ पठाउन बन्द गर्ने तयारी। मेलम्ची आयोजनाको हेडवर्क सार्न एडिबीले 2.5 अर्ब रुपियाँभन्दा धेरै अनुदान दिने।
सबै पालिकामा नीति तथा कार्यक्रम र बजेट बनाउने चटारो, स्थानीय आवश्यकतालाई ध्यानमा राखेर बजेट तर्जुमा गर्न र समयमै पारित गर्न सुझाव।
युक्रेनमाथि रुसी आक्रमणको उत्तर कोरियाली नेता उनको समर्थन। एक अर्कामाथि आक्रमण भए आपसी सहयोग गर्न रुस र उत्तर कोरिया बीच सम्झौता।
र आइसिसी T20 allrounder वरीयतामा हार्दिक पाण्ड्यालाई पछि पार्दै दिपेन्द्र सिंह एरी छैटौं नम्बरमा। T20 विश्वकप क्रिकेटमा सुपर 8को पहिलो खेलमा आज अमेरिका र दक्षिण अफ्रिका खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।